हाम्रो घरमा मात्र यस्तो दुःख आइलागिरहेको छ? मम्मी पनि विदेश गएदेखि अहिलेसम्म एक कल फोन पनि गर्नु भएको छैन।
मैले नै पठाएको विदेश।
तैपनि एकचोटि त तपाईँलाई त कन्ट्याक्ट गर्नुपर्ने हो। कुसुम, के भयो भन त? म तिमीलाई नै भेट्न आउँदै थिएँ।
तपाईँ त्यसरी निराश नहुनु, आफ्नो पढाइलाई पनि अब नरोक्नु। यो संसारमा पढाइभन्दा ठुलो अरू केही पनि छैन।
रोशनी मैचाले छुने आँट तैँले कसरी गरे?
स्यालले बाघको खोल ओढ्दैमा स्याल बाघ बन्ने भए यो जङ्गलभरि स्यालको रजाइ हुन्थ्यो, बुझिस्?
यो जङ्गलमा कुनै दिन मैले पनि स्यालले पनि बाघ लखेटेको देखेको छु।
हो, देखेको होला, तर बुढो बाघ, तन्नेरी बाघ सयौँ स्याल आए पनि भाग्दैन भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। भन्, कसले मार्न लगा मलाई?
यो मस्तेलाई जसले दिन्छ दाम त्यसको गर्छु काम, त्यो पनि इमानको साथमा।
अरूको ज्यान लिएर इमान्दारिता देखाउने मान्छेलाई इमान्दारिता भनिँदैन, त्यसलाई त नामर्द भनिन्छ, नामर्द।
को मर्द को नामर्द अझै थाहा हुन्छ। यो सुनसान जङ्गलमा लडाउन त।
लड्नको लागि ज्यान चाहिन्छ, आँट मात्र भएर हुँदैन।
सुकेको ज्यानमा लुकेको बल कति हुन्छ भनेर तँलाई राम्रोसँग थाहा होला।
बेलुनमा जति हावा हालेर छोडे पनि आखिर माथि गएर फुट्ने नै हो। भन्, कसको लागि काम गरिरहेछस् त? मैले राम्रो मुखले सोधिरहेको छु, राम्रो तरिकाले सोद्धाखेरि बताउने भए बता, नत्र राम्रो हुने छैन।
मर्दको छोराले कहिले पनि पछाडिबाट प्रहार गर्दैन, अगाडिबाट प्रहार गर्छ, बुझिस्? जङ्गे दाइ, तपाईँ यहाँ किन? तपाईँ त आराम गर्नुपर्ने मान्छे होइन?
फलामलाई जति धेरै ततायो त्यति सिधा गर्न सजिलो हुन्छ राजेश भाइ, तर यो
बाघ एक दिन बदला तिरेर जान्छु।
आखिर यो मान्छे को हो जङ्गे दाइ? कसको इसारामा चल्दैछ?
म त्यही कुरा पत्ता लगाउन खोज्दै थिएँ राजेश भाइ, तर भुसुनाले हात्तीलाई रुवाउँछ भन्थे, यो जिरे त्यस्तै रहेछ।
त्यसलाई त्यत्तिकै छोड्नुहुन्न जङ्गे दाइ। एउटा लामखुट्टेले सयौँ मान्छेको निन्द्रा बिगार्छ नि, त्यो त्यस्तै रहेछ।
राजेश भाइ, त्यो जिरेलाई त खुकुरीको बोकेको रहेछ। यदि तिमी नआइपुगेको भए त मलाई त हान्ने रहेछ त त्यसले। तैपनि त्यसलाई त्यत्तिकै छोड्नुहुन्न, जाउँ।
ल दाइ, ल जाउँ।
धन्न आएछौ यार तिमी।
रोशनी, रोशनी, रोशनी!
के हो जङ्गे दाइ, रोशनी रोशनी भनिरहेको छ, को हो त्यो?
खोइ मेरो कानले पनि त्यस्तै सुन्छ। जाउँ त।
जाउँ जाउँ दाइ, जाउँ, को जाउँ जाउँ।
रोशनी, ए रोशनी, रोशनी, के भयो कि तिमीलाई? उठ न, आँखा खोल न। रोशनी, मैचा, उठ न। रोशनी उठ न, आँखा खोल न। रोशनी, आँखा खोल न। ए रोशनी, उठ न। रोशनी, रोशनी, हेर्नु न जङ्गे दाई, एउटा झ्याप्ले आएर चाहिँ रोशनीमाथि हातपात गर्न थालेछ।
पासा, के भयो?
धन्न म आइपुगेछु, बेहोस भइरहेछ, आँखै खोल्दैन। रोशनी, आँखा खोल न।
रोशनी, ए रोशनी, रोशनी, आँखा खोल त रोशनी, आँखा खोल। के भयो तिमीलाई? हँ, के भएको? कसले के गर्यो तिमीलाई भन त? रोशनी, रोशनी, के भयो के तिमीलाई? कसले यस्तो गर्यो तिमीलाई?
एउटा झ्याप्लेले मलाई हातपात गर्नु खोज्यो, टिकटक बनाउन हाल्यो।
त्यही भएर यस्तो जङ्गल जङ्गलमा टिकटक बनाउनु हुँदैन कि। म आइसकेँ, अब तिमी आत्तिनु पर्दैन।
पासा, तिमीले त्यो मान्छेलाई चिनेको छौ?
जङ्गे दाई, मैले त्यो झ्याप्लेले चिनेको छु, जसले रोशनीमाथि हात हाल्यो म त्यसले छोड्ने छैन जङ्गे दाई।
जङ्गे दाइ, म रोशनी लिएर जान्छु ल।
जाउँ जाउँ, हस्पिटल लानु पर्ला जस्तो छ, जाउँ।
ल जाउँ, ल जाउँ, ल।
पासा, के भयो? जाने होइन तिमी?
जङ्गे दाई, जसलाई मैले हृदयदेखिबाट माया गरेँ, आज त्यसले मलाई फर्केर पनि हेरेन। किनभने आज म टाइममा नआइपुगेको भए रोशनीमाथि के हुने हो त्यो मलाई पनि थाहा थिएन। धन्न म आएछु, राम्रो भएछ। जसले रोशनीमाथि हात हालेछ, त्यसले छोड्ने छैन जङ्गे दाइ।
पासा भाइ, एकरो रोटी पाक्दैन भन्ने कुरा त तिमीलाई पनि थाहा छ। तिमीले मात्र माया गरेर हुँदैन नि त, उसले पनि माया गर्नु पर्यो। ऊ त फेरि बच्चादेखिका तिनीहरू दुईजना साथी हुन्, सँगै हिँड्ने, सँगै खाने, सँगै डुल्ने। अनि तिमीलाई कसरी माया गर्न सक्छ उसले? यो तिमी भ्रममा छौ पासा भाइ, भ्रममा छौ। जसले ऊमाथि हातपात गर्न खोज्यो नि, सायद त्यही झ्याप्ले हुनुपर्छ। मैले पनि चिनेको छु। बरु जाउँ हिँड।
हुन्छ दाइ।
आऊ।
हजुरलाई त मैले चिनिनँ त, कसलाई खोज्न आउनुभएको?
मलाई यो गाउँको मान्छे सबैले चिन्छ, तर तिमीले मलाई चिन्दैनौ छोरी।
तपाईँले मलाई छोरी भन्नुभएको, फेरि एकचोटि भन्नुहोस् न, छोरी भन्ने शब्द कति प्यारो छ।
किन र?
तपाईँलाई थाहा छैन, यो शब्द मैले कहिल्यै सुनेको छैन। जब तपाईँले मलाई छोरी भन्नुभयो नि, मेरो हृदयमा कतै न कतै मेरो आमाले मलाई पुकारेको जस्तो महसुस भयो। किन तपाईँ मेरो आफ्नो नभए नि आफ्नो जस्तो महसुस भएको? आउनु न बस्नु यहाँ।
हेर नानी, तिमीलाई देखेपछि मेरो छोरीको याद आयो, त्यसैले म तिमीलाई छोरी भनेको। यसमा अनर्थ नमान है।
मेरो जीवनमा यही कुराको अभाव थियो कि कसैले मलाई छोरी भन्दोस्, तर तपाईँले छोरी भन्नुभयो, कस्तो राम्रो लाग्यो। तपाईँ आफै भन्नुहोस् त, धेरै पछि कसैले छोरी भन्दाखेरि यो हृदय कस्तो महसुस हुन्छ होला। छोरी भन्ने शब्द यति धेरै प्यारो छ कि।
हेर नानी, मैले तिम्रो मन दुखाएछु। मैले छोरी भनेर गलत त गरिनँ।
होइन आन्टी, तपाईँले केही गलत भन्नुभएको छैन। बस छोरी भन्ने शब्द सुनेर यो आँखाबाट खुसीको आँसु झरेको हो। आन्टी, तपाईँले मलाई छोरी भन्नुभयो, मलाई धेरै राम्रो लाग्यो। आजको दिन सँगै बसेर दुःख सुखको कुरा गर्नु हुँदैन र? तपाईँ आज के यही बस्नु?
होइन नानी, म जानुपर्छ। कुनै दिन फेरि आउँछु अनि दुःख सुखको बात मारौँला नि, हुन्न?
आन्टी, तपाईँले छोरी त भन्नुभयो कि छोरीको घरमा एक दिन बस्नु नहुने हो र?
होइन नानी, म जानुपर्छ। कुनै दिन म आउँछु नि बस्ने गरी, हुन्न?
हुन्छ आन्टी।
हस् छोरी, ल।
को होला आन्टी त्यो जसले मलाई छोरी भनेर जानुभयो?
के भयो, किन तर्सेको दिदी तपाईँ?
कस्तो तर्साएको हो तिमीले नि।
म त पानी लिन जाउँ भनेर बोलाउन आएको, जाने होइन पानी लिन?
अँ जाउँ न त।
के हो हसेउली दिदी, तपाईँ त आजभोलि एकोहोरो हुँदै हिँड्नुहुन्छ नि, बोयफ्रेन्डलाई सम्झेर बसेको क्या हो तपाईँ?
नगर तिमी, अहिले एकछिनमा भनौँला त।
ओहो लामा दाइ नमस्कार।
नमस्कार।
म तपाईँलाई पनि खोज्दै हिँडेको थिएँ, ठ्याक्कै भेट।
ए, विषय काम के होला?
के हुनु लामा दाइ, दाइ मरेको पनि यत्रो दिन भइसक्यो, तर मेरो दाइ त मर्ने मान्छे होइन रहेछन् नि, अकालमै मरेछन्। तर यत्रो गाउँ समाजमा कसैले केही सहयोग गरेन मेरो दाइलाई।
हरि भाइ, त्यो डम्बरे बिरामी भनेर मैले पनि थाहा भएन। मैले थाहा भयो भए म पनि सहयोग गर्थेँ नि।
ल पख्नुहोस् लामा दाइ, यो गाउँका मान्छेलाई कसरी तलाउनुपर्छ मैले पनि जानेको छु। कमसेकम दुःख सुख गरेर यो गाउँका मान्छेका शरीर त ढाक्ने काम गर्नुभएको थियो नि मेरो दाइले। ल पख्नुहोस्,
हरि भाइ, यस्तो हुन्छ भन्ने कुरो के थाहा थियो र?
ल पख्नुहोस् लामा दाइ, मेरो दाइ सोझो भएर केही गर्न सक्नु भएन, अब म गरेर देखाउँछु, पख्नुहोस्।
एकछिन
किन र आन्टी, के भयो र?
पानी भर्न लाग्यो देखाएको छैन? एकछिन त्यहीँ बस। तिमीलाई थाहा छैन पण्डित बाले यही कुवाको पानी खानुहुन्छ भनेर? कसरी हिम्मत गर्यौ यहाँ पानी लिन सँगै आउनलाई? तिमीहरू जस्तालाई यो कुवाको पानी लिनलाई पण्डित बाले कहिले स्वीकार गर्दैनन्। तिमीहरूलाई यति पनि थाहा छैन?
हसेउली दिदी, मैले के गल्ती गरेर त्यस्तो? म त पानी लिन पो आएको हुँ त। के म यो कुवामा आउनै नमिल्ने हो र?
पण्डितनी आमा, तपाईँ के कस्तो कुरा गर्नुभएको? अझ नि तपाईँ यो जातपातको कुरामा मान्नुहुन्छ? के हामी चाहिँ यो कुवाको पानी खानु नहुने हो र? कुसुम पनि मान्छे त हो नि, के गल्ती गरेर उसले? यो कुवाको पानी खान पाउने सबैको अधिकार छ, के तपाईँलाई यति पनि थाहा छैन? अझ नि तपाईँ जातपातको कुरामा अल्झिराख्नु भएको छ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो। मैले त्यस्तो के अपराध गरेर? म केवल पानी लिन त आएकी हुँ।
तिमीहरूको सोचको नाममा पण्डित बाले कहिले पनि सम्मान दिन सक्दैनन्। तिमीहरूले त हाम्रो अधिकारको अपमान गर्न मात्र जानेका छौ।
हसेउली दिदी, यो समाजका मान्छेहरूले कसरी मूल्याङ्कन गर्छन् त्यो हामीलाई पनि थाहा छ। तर यो जल हो, पिउन पाउने हाम्रो पनि अधिकार छ। यो समाजका मान्छेहरूसँग लड्न मैले पनि जानेको छु।
कुसुम, तिमीले सही भन्यौ, यो लडाइँ तिम्रो अन्तिम होइन, यस्तो लडाइँहरू त धेरै गर्नुपर्छ। तिम्रो साथमा म छु।
पण्डित आमा नमस्ते।
नमस्ते नमस्ते, भन के भन्न आयो फेरि?
आजभोलि त पण्डित बाला देखिँदैन नि, कता हुनुहुन्छ भनेर।
मलाई भन्दा बढी त तिमीलाई नै थाहा छ नि।
होइन हौ पण्डित आमा, सोधी हेरेको नि।
मलाई भन्दा बढी त तिमीलाई नै थाहा छ त, कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, सबै कुरो तिमीलाई नै थाहा छ त। खै छोड मेरो बाटो।
हेर छोरो, अब तैँले पढेर ठुलो मान्छे बनेर यो गाउँ समाजको लागि के गरेर देखाउनु पर्छ, बुझिस्? म पनि पहिले यो गाउँमा बसेर पिल्सेर वाकदिक लाएर हिँडेर छोडेर हिँडेको हुँ। अब म पनि आएँ, अब हामीले केही गरेर देखाउनु पर्छ, बुझिस्? छोरी, पानी लिएर आइस। पानी लिएर त एक गिलास खाउँ। कत्रो टाइम लाग्यो पानी ल्याउनु पनि तँलाई?
लिनु अङ्कल।
छोरी, तँसँग एउटा सल्लाह छ, बस।
के हो अङ्कल?
हेर छोरी, अब तँ पनि सानी छैनस्, जे गुनासो छ मलाई भन्। र अर्को कुरा, दुनियाँ गाउँलेसँग अँगालोमा बेरेर हिँड्दा पनि नहिँड र गाउँलेसँग गुनासो गर्दै पनि नहिँड। जे भन्नु छ मलाई भन्।
अङ्कल, तपाईँ गलत सोच्दै हुनुहुन्छ। तपाईँ जस्तो त्यस्तै त हो नि ती जङ्गी अङ्कल पनि। मलाई त आफ्नै अङ्कल जस्तो लाग्छ। यदि जङ्गी अङ्कल त्यो बेलामा बिरामी भएर हस्पिटल बस्न नपरेको भए मेरो बाबालाई बचाउनु हुन्थ्यो जङ्गी अङ्कलले।
त्यही भएर बाँचिहाल्यो नि तेरो बाबा। के त्यो जङ्गे चाहिँ भगवान् हो?
बाटाको ढुङ्गालाई त ल्याएर पुजेर भगवान् मान्छे मान्छे हो नि, उहाँ त एउटा मान्छे हुन्। मलाई अप्ठ्यारो परेको बेलामा धेरै सहयोग गर्नुभयो।
हेर छोरी, यो गाउँ समाज कस्तो छ भनेर तँलाई भन्दा बढी मलाई थाहा छ। त्यही भएर यी गाउँका मान्छेहरूसँग टाढा भएर बस्नु त।
कतिन्जेल टाढा बस्ने यो गाउँको मान्छेबाट? आखिर तपाईँलाई पनि त थाहा थियो दाइ बिरामी हुनुहुन्छ भनेर। खै त तपाईँभन्दा ती गाउँकै मान्छे काम लागे।
अब जे हुन्थ्यो भइसक्यो। अब तिमीहरू म बाजेर तिम्रो बाबा जीवित भएर आउने त होइनन्।
काका, तपाईँ त पराई जस्तै हो, आखिरीमा चाहिने गाउँ समाज हो।
बुवा अङ्कल, हजुरले आफ्नो परिवारलाई दुखी बनाएर हामीलाई खुसी बनाउन आउनु पर्दैन। हामी दिदीभाइ मिलेर बस्छौँ। मैले बाबाले सिकाएको काम अझै बिर्सेको छैन। हामी आफै गरेर खान सक्ने भइसक्यौँ। अब